कवि भूपि शेरचन र उनको हामी कविता। कविताको मूलभाव। कवि भूपि शेरचनद्वारा लिखित हामी चर्चित गद्य ढाँचामा रचना गरिएको व्यङ्ग्यात्मक कविता हो। कवितामा कविले मानिसको खोक्रो घमण्डप्रति व्यङ्ग्य गरेका छन्। मानिस सधैँ आफ्नो धन सम्पत्ति, पद प्रतिष्ठा र सुन्दरताको घमण्डले मातिएको छ। त्यस्ता मानिसको कुनै अस्तित्व छैन भन्ने विचार कविको रहेको छ। समाजमा बसोबास गर्ने उच्च वर्गका मानिसलाई हामी भनेर सम्बोधन गरेका कविले उनीहरूले जति नै फुर्ती लगाए पनि त्यो पानीको थोपा जस्तै क्षणिक हो भनेका छन्। उनीहरूको जीवन भोगाई सङ्कुचित अवस्थामा रहेको छ, जीवन विसङ्गत अवस्थामा रहेको छ। मानिसले निजी स्वार्थभन्दा पनि माथि उठेर काम गर्नुपर्ने धारणा कविले व्यक्त गरेका छन्। यस कवितामा कविले नेपाली मनोवृत्तिको चित्रण गर्न खोजेका छन्। नेपालीहरू भित्रभित्रै खोक्रिसकेको अस्तित्व र परनिर्भरता र दासता, दास मनोवृत्तिप्रति कविले व्यङ्ग्य गरेका छन्। सारा जनताको स्वार्थमा लात हानी आफ्नो स्वार्थको पोको बोकेर भारत धाउने नेताहरूको दास मनोवृत्तिप्रति व्यङ्ग्य गरेका छन्। त्यसैगरी हामी क्यारम बोर्डका गोटीभन्दा बढी हुन नसकेको यथार्थलाई प्रस्तुत कवितामा व्यक्त गरेका छन्। हुन पनि हो, हामीले कहिल्यै हाम्रो गन्तव्य निर्धारण गर्न सकेनौँ। हाम्रो गन्तव्य अरू कसैले निर्धारण गरिदिनु पर्ने तितो यथार्थलाई कविले व्यक्त गरेका छन्। अहिलेको नेपाली अस्तित्व टाकुरामा उम्रिएको च्याउ खुट्टामा बाँस बाँधेर त्यसैको सहायताले उचाइ लिने चटके सर्कसको जोकर जस्तो छ। आफ्नो अस्तित्वलाई र आफ्नो वास्तविकतालाई बिर्सिएर अरूको सहायताले उचालिने हामी वास्तवमा निरीह कमजोर छौँ भन्ने कविको भाव छ। त्यसैले हामी अब आफ्नो अस्तित्वको खोजीतर्फ लाग्नुपर्छ। हामी आफै सबल र सक्षम हुनुपर्छ, अनि मात्र देश जनताको हित हुन्छ। नेपालमा जरा गाडेर बसेको विकृति र विसङ्गतिप्रति तीखो व्यङ्ग्य गर्दै अरूको निर्भर भएर कमजोर मानसिकता लिएर बाँच्नुको सट्टा अब हामी आफैले हाम्रो गौरवमय इतिहास, संस्कृति, परम्परालाई संरक्षण गर्नुपर्ने भाव कविले यस कवितामा व्यक्त गरेका छन्।